किन हामीलाई चाहिँ रोकिँदैछ? हामी त एउटा स्वयंसेवा गर्ने एउटा इन्डिभिजुअल नागरिक न हौँ। किन एउटा नागरिकको सहयोग राज्यलाई आवश्यक छैन? त्यो कुरोमा राज्य प्रष्ट हुन आवश्यक छ।
भोलिन्टियर आफ्नो हिसाबले खटिँदाखेरि सवारी व्यवस्थापनमा सहजता हुनुको साटो त्यहाँ चाहिँ असहज परिस्थिति आउन सक्छ। भोलिन्टियर अब सादा पोसाकमा हुन्छ र भोलिन्टियरले गरेको इसारालाई सवारी चालकहरूले पूर्ण रूपमा पालना नगर्ने, उहाँहरूलाई चाहिँ पनि कन्फ्युजन भएर दुर्घटना हुन सक्ने अवस्था भएको हुनाले त्यस्तो धेरै भिड भएको, धेरै अब प्रेसर हुने ठाउँमा चाहिँ उहाँहरूलाई डिप्लोय गर्न अलि असहज हुने हुन्छ हामीलाई पनि।
राज्यले नै हामीलाई यो लगाउने एप्रन सिठी उपलब्ध गराइदिन्छौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो। त्यही पनि हामीलाई अहिले नभइरहेको अवस्था छ।
हाम्रा जुन कार्यविधि अन्तर्गत बसेर हामी काम गऱ्यौँ त्यो चाहिँ अहिले आएर चाहिँ एक्सपान्सन नभएको पाउँदाखेरि चाहिँ हामीलाई साह्रै खल्लो लागिराखेको छ। हामीहरू दैनिक खटिरहँदाखेरि चाहिँ सरकारी निकायहरूले समन्वय गर्ने कुराहरू हुन्छन् या कुनै निर्देशनका कुराहरू हुन्छन्, त्यो कुरोमा चाहिँ हामीहरू पूर्ण रूपमा वञ्चित भएको अवस्थाहरू छ। राज्यले दिने एउटा परिचय पत्र हामीलाई दिइएको छैन। अब हामीले 2 वर्षदेखि पहल गरिराखेका छौँ।
हाम्रो परिचय पत्र मलाई चाहिँ बगीखानाबाट दिनुभएको थियो, अब एक्सपायर भइसक्यो, त्यो रिन्यू गर्न जाँदाखेरि अब तपाईँहरूको हुँदैन भन्ने जस्ता कुरा नि आए। स्वयंसेवा त हो, स्वयंसेवा अब आफूले सके पो गरिन्छ त, नसकेको खण्डमा के चाहिँ गर्ने? अब राज्यबाट अलिकति हात दिए पो हामी पनि हात समातेर अगाडि जान सक्यौँ त।
ट्राफिक भोलिन्टियर परिचालन गर्ने सम्बन्धमा स्पष्ट कुनै नीतिगत व्यवस्था नभएको कारणले गर्दाखेरि पहिचान दिने किसिमको कुराहरू पनि हुन सकेको छैन। भोलि अब कुनै दुर्घटनामा पर्यो भने इन्सुरेन्सको कुरा होला, उहाँहरूको त्यसको व्यवस्थापन नभएको कारणले गर्दाखेरि रिस्क चाहिँ छ।